15 देशहरू जहाँ नेपाली कामको सिलसिलामा बाहिरिएका छौँ, विदेशमा बसेका छौँ, त्यो नम्बर हेरौँ अब ल। नम्बर 15मा छ माल्टा, 11,046। नम्बर 14 जोर्डन, 11,000। नम्बर 13 ओमान, 17,000। नम्बर 12 बहराइन, 20,000। नम्बर 11 क्रोएसिया, 20,000। नम्बर 10 साउथ कोरिया, 73,000। हामी नेपालीहरू बाहिरिएको है कामको सिलसिलामा। नम्बर 9 कुवेत, 71,000। नम्बर 8 युनाइटेड किङडम, युके पनि भन्छौँ, 1,64,000। हामी धेरै छौँ है, चाहिँ नि तपाईँको 5-6 हजार त लाहुरे मात्रै छौँ है सर्भिसमा भएको। नम्बर 7 अस्ट्रेलिया, 1,97,000। नम्बर 6 युनाइटेड अरब इमिरेट्स, UAE है, 2,24,000। नम्बर 5 युनाइटेड स्टेट्स अमेरिका, 2,23,000। नम्बर 4 जापान, 2,73,000। नम्बर 3 साउदी अरेबिया, 3,34,000। नम्बर 2 कतार चाहिँ नि 4,06,000। नम्बर 1मा चाहिँ छ मलेसिया, तपाईँको 7 लाख जति है। हामी नेपाली विदेशीका छौँ। नेपालमा 18 वर्षभन्दा माथि पुगेकोले मात्रै भोटिङ गर्न पाउँछ। 18 वर्ष 3 करोड चाहिँ लगभग नेपालको जनसङ्ख्या भए पनि तपाईँको भोटिङ गर्न पाउने नेपालीको सङ्ख्या चाहिँ मोटामोटी 18 टु 20 लाख छ। त्यहाँ चाहिँ मोटामोटी 5 लाख भोट गर्न सक्ने नेपाली बाहिर छौँ। म चाहिँ के भन्छु भने यो अनलाइन भोटिङ सिस्टम पनि हुनुपर्थ्यो, अथवा विदेशमा बसेका चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूको पनि भोटिङलाई चाहिँ नि अनलाइन मार्फत अथवा कसरी हुन्छ भोट गर्ने व्यवस्था गर्नुपर्छ है। नेपाल सरकार यो बारेमा ध्यान जाओस्। नेपालको भविष्यको लागि राम्रो नेता सबैले चुन्नुहोस् भन्छु म।